निर्वाचनमा भनेर जो जो उम्मेदवार जान्छन् नि, गाउँमा पुग्दा जमैला लखेट्ने वातावरण भएन। नयाँ जाउन् कि पुरानो जाउन्, मान्छेले बुझ्नु, अब नेपालीले बुझ्नुपर्छ आफ्नो देश जोगाउनलाई सबैलाई लखेट्नुपर्छ। यी सबै के हुन् थाहा छ? पश्चिमाका घोडा हुन्, पश्चिमाका दलाल हुन्। यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको, 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र खिच्यो। मसँग मैले भने नि हिजो मेरो प्रधानमन्त्री कार्यालयमा म एउटा कुरा भन्छु है तपाईँहरूलाई, अब रमाइलो कुरा। अनि मलाई आएर चिप्लो टाइपको कुरा, जगदीश खरेल त भयङ्कर चिप्लो कुरा गर्छन् नि त, ऊ पनि हुन त खरेल कुमाई, म पनि कुमाई, काभ्रेको खरेल, म आठ राईको। मैले के भन्ने भने नि, हो खरेलजी, म आठ राईको पानी खाएको कुमाईको छोरो, तपाईँ त यी काभ्रेको हो, त्यति काम लाग्दैन। तपाईँ हिजो बेलुका 9 बजीदेखि 11 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, होटल रोयल सिंहेमा। को कोसँग हुनुहुन्थ्यो? को कोसँग हुनुहुन्थ्यो? तपाईँको रेकर्ड मसँग छ भनेर भनेको निलो कालो भयो। अनि आज बिहान पनि तपाईँ 9 बजीदेखि 10, 10:30 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, डिपी अर्यालसँग। तपाईँ अब राजसभामा जानुहुँदैछ होइन। तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई प्रधानमन्त्रीको सिरानीमा पनि छ, आर्मी चिफको सिरानीमा पनि छ, विदेशीहरूको सिरानीमा पनि छ। र तपाईँलाई मैले एउटा कुरो के भन्थेँ भने, त्यहाँ प्रधानमन्त्रीका सल्लाहकारहरू यसो उसो भन्दै थिए, म तपाईँहरू जस्ता मान्छे त काम गराएर चराएर हिँडेको मान्छे हो, मलाई तपाईँहरू नसिकाउनुहोस्। यो कुरामा हुन्छ भने सही गर्नुहोस्, हुँदैन भने सही हुँदैन भनेर मैले सही गराएको नि। अब तपाईँहरूले के बुझ्नुहोस् भने, यहाँ तपाईँहरूले एउटा कुरो बुझ्नु न, हामीसँग के छ भन्ने कुरो नि। यिनीहरू चुनावमा जाँदाखेरि नि यिनीहरूका गाडी पनि फुटाउँछन् मान्छेले, गए फर्केर हेरेनन्। रवि लामिछाने त्यतिखेर गृहमन्त्री थिए, फर्केर हेरेनन् होइन। तोसीमा कार्की स्वास्थ्य सहायक मन्त्री थिइन्, गएर बेडमा यसो धापधाप मराइन् होइन। आज उनको विचार, उनलाई मर्न दिनु हुँदैन, त्यस्तो मान्छे अब अरूलाई प्रेम आचार्य बन्न दिनु हुँदैन भनेर मैले आवाज उठाएँ। कति ठुलो रिस्क मैले, मसँगै धेरै साथीहरू घाइते पनि हुनुभयो, जेलमा पनि बस्नुभयो, सबै कुरा। म त 8 महिना जेल बसेँ, मेरो परिवार सबै परिवारले सुद्धा बलिदान दियो, तर कोही ननिस्किने। त्यो गर्दै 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 आज आएर हामीले यी सबै कुरालाई समेटेर, मलाई बिचमा गाली पनि गरे, कहिले के भनेको छ, कहिले के भनेको छ, सोसियल मिडियामा नक्कली आइडी बनाएर गाली गरेको छ, गलौज गरेको छ, ठगेर खाएको छ अर्काको सम्पत्ति, हामीले त खाएको छैन। मलाई त्यो भन्नेहरूलाई म अहिले पनि भन्छु, छन् यी नयाँ उदाउँदै गरेका पार्टीका साइबर स्यालहरू छन्, हर्र हालिसक्दाखेरि यत्रो गाली गरेको हुन्छ। म उहाँहरूलाई के भन्छु भने, मैले ब्याङ्कबाट लोन लिएको छु, मेची अञ्चलमा प्रोजेक्ट बनाएको छु, मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, 5 स्टार होटल छ, त्यसमा लगानी गरेको छु, 5000 मान्छेलाई रोजगारी दिएको छु, प्रोजेक्ट छ। तर तिम्रा मालिक भगवान्हरूले ठगेको पैसा कहाँ छ? तिम्रा भगवान् भन्छौ नि, भगवान्हरूले ठगेको पैसा कहाँ छ? कुरा बुझ्नु भएन? हामी त्यस्तो भगवान् होइनौँ। मैले नितान्त, हाम्रो अभियानले नितान्त सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गका माग उठाएर हामीले 79 सालदेखि हिजो 82 साल माघ 2 गते होइन, हिजो वार्ता गर्दै गर्दाखेरि हामीले भुइँ मान्छेका मागलाई प्राथमिकतामा राख्यौँ, हाम्रा मागलाई राखेनौँ, हामीले आम नागरिकका मागलाई प्राथमिकतामा राख्यौँ। के भयो बिचमा? प्रधानमन्त्री बाँडाबाँड भए, मन्त्री बाँडाबाँड भए, पार्टी अध्यक्ष बाँडाबाँड भए, हामीले जनताका माग उठाउँदै गर्दा केही पनि बाँडेनौँ। हामी बाँड्दैनौँ पनि, हामीले चुनावमा जान्छौँ पनि भनेनौँ, हामीले चुनावमा जान्छौँ पनि भनेनौँ। म उहाँहरूलाई एउटा कुरा के भन्छु भने नि, यदि काम गर्नु छ भने नि प्रधानमन्त्री नै हुनु पर्दैन, मन्त्री नै हुनु पर्दैन, सांसदै हुनु पर्दैन, दुर्गा प्रसाई जस्तो एउटा भए पुग्दिन्छ। तपाईँहरू दुर्गा प्रसाई बन्नुहोस्, सकिन्छ। भगवान् कृष्णले गीतामा के भनेको छ भने, भगवान् कृष्णको नि एक कट्ठा जग्गा थियो, एक धुर जग्गा थियो, तर आँखा चिम्म गर्नुहोस् त संसार भगवान् कृष्णले चलाएको थियो। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। म उहाँहरूलाई के भन्छु भने, अहिले प्रधानमन्त्री बाँड्ने, के सांसद बाँड्ने, के बाँडेका छन् नि त, सबै बाँडेर गरेका छन्। र यहाँ के भयो भनेदेखि सबैलाई पार्टी अध्यक्ष हुनु पर्यो, सबैलाई प्रधानमन्त्री पिएम हुनु पर्यो, सबैलाई होडबाजी छ। प्रधानमन्त्री भनेको के हो थाहा छैन, पार्टी पिएम भनेको के हो, पार्टी अध्यक्ष भनेको के हो थाहा छैन, सबलाई होडबाजी छ।
पार्टी त कति खोल्या रहेछन् रहेछन् यहाँ, बर्मजियाको पेडा पसल जस्तो नि पार्टी। अनि अफिस चाहिँ छैन फेरि पार्टीको, झोला बोकेर हिँडेको छ है, बुढीले पकाइदिएको भात खाएको छ अनि बुढीले गाली गर्छ भनेर फुत्त हिँड्यो अनि चौतारामा बस्यो गफ गरेर। यस्तो तरिकाले नेपालीहरू कस्तो विक्षिप्त मानसिकतामा पुगेका छन् आज नेपालीहरू। त्यही भएर मैले हिजो 79 साल फागुन 1 गते जुन बाटो बिर्सिएको छ नि नेपाली जनताहरूले, राजा फ्याँक्दा कस्तो हुँदो रहेछ, धर्म संस्कृति सक्दा कस्तो हुँदो रहेछ, पशुपतिनाथको मन्दिरमा हान्न खोज्दा कस्तो हुँदो रहेछ, माता दुर्गाको मन्दिर मूर्ति फुटाउन खोज्दा कस्तो हुँदो रहेछ भन्ने कुरो आज दृष्टान्त उदाहरण शेरबहादुर देउपा र केपी ओली बनाएका छन्। जब शेरबहादुर देउपालाई अमेरिकालाई लात हान्यो नि, आज शेरबहादुर देउपाका आँखा खुलेका छन्, केपी ओलीका पनि आँखा खुलेका छन् होला, खुले होलान् है। र हिजो काङ्ग्रेस पार्टी फुट्दै थियो, हामी हाम्रो मागलाई पुरा गर्दै थियौँ, किनभने मैले पनि माग पुरा गर्नु पर्यो। अब यी सबैजना मिलेर होइन राजा फ्याँकेको, यी सबै मिलेर होइन देशको धर्म फ्याँकेको, फ्याँकेको हो नि। तर हिजो म धर्म र नि राजा जोड्दै थिएँ। त्यसले गर्दाखेरि हामीले हिजो एउटा, मलाई आज धेरै बधाई पनि आयो, राजा फ्याँकेको आज कति वर्ष भयो? 64 साल, 62, 64 सालमा फ्याँकेको होइन, 18 वर्ष पछाडि हिजो राज संस्थाको विषयमा क्याबिनेटबाट पास भयो क्या, हिन्दू राष्ट्र र राज संस्थाको विषयमा र हिन्दू राष्ट्र र राज संस्था ल्याउने विषयमा क्याबिनेटबाट पास गराए। प्रधानमन्त्रीको नेपाल सरकारको क्याबिनेटबाट पास हुनु भनेको नि अब हाम्रो मुद्दाले के लियो भन्दाखेरि नि बाटो लियो, ट्र्याकमा आयो। र खास गरेर त्यो खुसीको कुरा तपाईँहरूलाई सुनाउन र आम नेपालीहरूलाई बुझाउनलाई अब दुर्गा प्रसाई पनि अघि बढ्छ है यो मुद्दा बोकेर। दुर्गा प्रसाई बेचैन हुँदैन। मलाई भने नि त, मैले जनमत सङ्ग्रहको कुरा गर्दा म राजावादी होइन भन्दाखेरि मलाई गाली गरे। केही राजावादीहरू छन्, राजाको नाम बेचेर रोटी खानेहरू। म राजाको नाम बेचेर रोटी खान्न, धर्मको नाम बेचेर रोटी खानेछन्। यहाँ के गरिरहेछ? दुईटा रोल गरिरहेछ, यता राजा ल्याउँ भनिरहेछ, हिन्दू धर्मको कुरा गरिरहेछ, उता गणतन्त्रमा चुनावमा गएको छ। तर दुर्गा प्रसाई चुनावमा गएको छैन, छ त? छैन नि। मैले अघि भनिनँ, एउटा दुर्गा प्रसाई भए हुँदो रहेछ त, बुझे त। हिजो प्रधानमन्त्रीले के भन्नुभयो मलाई हिजो, दुर्गा भाइ यो कुर्सीमा केपी ओली थियो भने यो माग हुँदा तिम्रो छेउमै आउनु, तपाईँको छेउमै आउन दिँदैन थिए, प्रचण्ड भएको भए आउन दिँदैन थिए, तर म पास गरेर जान्छु, किनभने यो देशमा हिन्दू राष्ट्र र राज संस्था चाहिने रहेछ भन्नुभयो उहाँले, नभए यो देश जोगिने रहन्छ भन्नुभयो, बुझ्नुभयो? र म पास गरेर जान्छु। मैले त्यति गर्न सकेँ, मैले जनमत सङ्ग्रहको घोषणा त गर्न सकिनँ, तर बाटो चाहिँ बनाइदिएर जान्छु भनेर हिजो घोषणा, हिजो उ भयो, एग्रिमेन्ट भयो। अब म तपाईँहरूलाई के बुझाउन खोजेको भने दुःखको कुरा, मैले अघि भने नि, हामी नेपालीहरू घर बनाउँछौँ, आलिसान घर बनाएको छ, छोराछोरी विदेश पठाएको छ अर्काकामा काम गर्नलाई, घर ओडार भयो, बुढाबुढीलाई औषधि दिने नि। मैले हिजो प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्रीज्यू मलाई प्रधानमन्त्री नभन न, आमा भन भन्नुभयो। ल आमै सही। मैले भने आमा तपाईँको श्रीमान अस्ति बिमारी हुँदा तपाईँको छोरा बुहारी आए दबाई दिनलाई, आएनन् बाबु। छोराको जन्मदिन थियो अरे नातिको, यहाँबाट के काटेको अरे। प्रधानमन्त्रीको हालत त्यो छ, छोरा बुहारी कहाँ लन्डनमा, नाति कहाँ लन्डनमा, लङ्कामा सुन्छ कान मेरो बुचै भन्थे क्या उहिले, हेर्नुहोस् त। अनि तपाईँले तपाईँको श्रीमान दुर्गा सुवेदीलाई उपचार गर्न जान पनि भ्याउनु भएन, छोरा र बुहारी पनि आएनन् भनेपछि तपाईँको जिन्दगी नै निरर्थक भएन भनेको चुप लागेर नि। त्यही भएर त मैले छोरा यो गराउन खोज्दैछु भनेपछि कुरो बुझ्नु पऱ्यो कि परेन? बुझ्नु पऱ्यो नि त। एउटा प्रधानमन्त्रीले त्यति भनिसकेपछि र म जति सक्दो चाँडो यो व्यवस्था यो परिपाटीबाट म निस्किन चाहन्छु भनेर प्रधानमन्त्रीले भन्नु। देशको प्रधानमन्त्री हो नि त उहाँ, उहाँलाई पनि फिलिङ भइरहेछ, के भइरहेछ भन्ने कुरो बुझ्नुभयो नि त। देशको ठुलो पोस्ट हो नि त प्रधान न्यायाधीश, प्रधानमन्त्री भनेको। अब त्यहाँभन्दा उहाँले लानु पनि केही छैन, छ त छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो देश आफूले चलाएको थियो भने यो देश देश बन्थ्यो, बुटिक नेपाल बन्थ्यो, साँच्चीकै नेपाल बन्थ्यो। तर यो देश त अर्काले चलाएको रहेछ भन्ने कुरो त प्रमाणित भयो नि। आज हाम्रा कस्ता प्यारा राजा रानी थिए, कसरी मारियो, राजा महेन्द्रलाई कसरी मारेको रहेछ, र जो राष्ट्रवादी मान्छे छ त्यो मदन भण्डारी कसरी मारेको रहेछ, यो कुरा त प्रमाणित हुँदैछ नि त। किनभने हिजो काङ्ग्रेसको लडाइँले पनि त्यहाँ देखियो नि त। काङ्ग्रेस पनि उतैको हो, यो गगन पनि उतैको हो, रवि पनि उतैको हो, बालेन पनि उतैको हो, सबै उतैको। यहाँ कोही छैन। कलेज कलेजै जम्मै किने आएर छ हौ पश्चिमाहरूले, कलेज कलेजै। यहाँ त श्रीमतीले श्रीमानलाई विष खुवाएर मार्छन् कि भन्ने अघि यहाँ एकजना भाइले भन्दै हुनुहुन्थ्यो, त्यो स्थितिमा पुगेको छ देश। भरोसा छैन यहाँ, त्यति भित्रभित्रै जरा गाडेको रहेछ। यो जरालाई कसरी फ्याँक्ने, हामी कहाँ पुगेका छौँ? र मैले आज केपी ओलीलाई पनि यहीँबाट भन्छु, हजुरबाउलाई पनि, तपाईँको बुद्धि फिरोस्, बुद्धि फिरोस्। शेरबहादुर देउपाहरूलाई पनि भन्छु बुद्धि फिरोस्। हिन्दू राष्ट्रको पक्षमा तपाईँहरू वकालत गर्नुहोस् र राष्ट्र।